या हामीले हाम्रो जिम्मेवारी राम्रोसँग पुरा गर्न सकेनौँ भने तुरुन्तै सम्भवतः केही वर्षभित्र नै एउटा यस्तो भाष्य बन्नेछ कि युवाहरू भनेर रहर गर्न नहुने रहेछ है, अनुभव नभएका मान्छेहरूबाट राजनीति त सम्भव हुने रहन्छ भन्ने किसिमको वातावरण सृजना हुन सक्छ। र त्यसको सबैभन्दा ठुलो शिकार तपाईँ हामी हुनेछौँ, जसले यो परिवर्तन सम्भव गरायो। युवा सांसद साथीहरूलाई, युवा मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई एकदमै इन्जोय गरेर त्यो पदमा चाहिँ रमाउने बेला होइन यो रमाउने बेला होइन, यो जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन् र विश्वास पनि प्राप्त गर्ने छैनन्। कम्तीमा पनि अर्को 15-20 वर्षका लागि जग बसाल्न लागेको छ। जग बसाल्ने यो बेलामा जग खनिरहेको हेर्नुभयो भने तपाईँलाई यो कस्तो स्ट्रक्चर बन्छ भन्ने कुरा थाहा हुन्न। त्यसैले गर्दाखेरि नि खोइ त गरेको 4 महिनामा के गर्यो तिमीहरूको सरकारले भन्ने आवाजहरू कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ। म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, सत्तारूढ दलको सभापतिको हैसियतले सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ। जग खनिरहेका बेलामा तपाईँहरूलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला। हामी तयार छौँ र हामी तयार भएको भनेको तपाईँहरूको साथमा लिएर हो। कुनै पनि मन्त्रालयमा तपाईँ जानुभयो भने आज युवा नेतृत्वहरू काहीँ न काहीँ कतै न कतै तपाईँलाई सहयोग गरेको पाउनुहुनेछ। हाम्रो देशको प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। त्यसकारणले यो परिस्थिति जे हामीले प्राप्त गरेका छौँ, यसका लागि हामीले विभिन्न ठाउँबाट काम गऱ्यौँ, विभिन्न ठाउँबाट आवाज उठायौँ र समय परिस्थिति यहाँ आइपुगेको छ। मैले अघि भने एउटा सपना थियो युवाले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर। अब त्यो सपना साकार हुने चरणमा भएको होइन, नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन, त्यस पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छन्। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ। हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। आज हामीले सुनेको नसुने गर्नुपर्छ। कसले कति योगदान दियो हिजोको जेनजी आन्दोलनमा, त्यो सकारात्मक थियो नकारात्मक थियो, त्यो आफ्नै ठाउँमा छ होला। तर कैयौँ परिवर्तनका लागि हिँडेका साथीहरूले मुद्दा खेपिरहनु भएको छ, आरोप खेपिरहनु भएको छ, गाली गलोज खेपिरहनु भएको छ। जब यसलाई हामीले परिणाममा बदल्छौँ त्यसपछि ती गालीहरू हुने छैनन्, ती आरोपहरू हुने छैनन्। त्यसको एउटा कारण हामीले समाजलाई बताइदिनु पर्नेछ। त्यसैले आज यो विशेष दिनमा म यो देशका तमाम युवा नेतृत्वलाई यही भन्न चाहन्छु कि प्रतिस्पर्धा गरेर होइन, कामबाट परिणामबाट हामीले भन्नुपर्नेछ कि हामी अब्बल छौँ,